अनसन कसैको पनि रहर हुन सक्दैन, यो एउटा बाध्यता हो। अनसन कसको निम्ति? व्यक्तिको निम्ति होइन, पुन्य गौतम, रमेश पौडेलजी वा पूर्णबहादुर कार्कीजीको लागि होइन, समग्र देश, जनता, समृद्धि, विकासको निम्ति हुन्छ। अनि अनसनमा माग तिनै राखिन्छ जुन माग पुरा हुन सक्छ। अनसन गर्नै नपरोस् भनेर अल्टिमेटम पनि दिइन्छ र अल्टिमेटम सहित मेरो भन्दिनँ, हाम्रा केही मागहरू यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। सम्बन्धित सरकारवाला निकायका धेरै साथीहरू यो मञ्चमा आउन चाहनु भएको थियो, दर्शक दीर्घामा आउन चाहनु भएको थियो। उहाँहरू सहितको कार्यक्रम हामी गर्ने नै छौँ। धरना हुनेछ, दबाव कार्यक्रम हुनेछ, किनभने यो विकास, निर्माण, समृद्धि र राष्ट्रियताको निम्ति हामी यो अनसन गर्दैछौँ। व्यक्ति पुन्य गौतमले मात्रै होइन, होला प्रतिनिधि पात्रको रूपमा म त्यहाँ खडा होला, तर भोक हडताल भनेको एउटा निर्मम र निर्दयी सत्याग्रहको विधि हो। मैले धेरै लम्बेतान भाषण भूषण गर्नुभन्दा पनि सिधै पोइन्टमा आउन चाहन्छु। आखिर साथीहरूलाई जिज्ञासा होला किन यो अनसन आयोजना भइरहेको छ। त्योभन्दा अगाडि म औपचारिक सम्बोधन गर्न चाहन्छु। यो मञ्चमा रहनुभएका युवा सङ्घ नेपालका सहसंयोजक कमरेड रमेश पौडेलज्यू, जो नेकपाको एक होनहार नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, त्यसैगरी वरिष्ठ अधिवक्ता, देशभक्त अभियन्ता, सामाजिक र नागरिक समाजसँग पनि अनन्य रूपमा गाँसिनुभएका आदरणीय पूर्णबहादुर कार्कीज्यू, जो प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू पनि सायद मेरा मागहरूसँग केही सहमत भएर सोलिडारिटी व्यक्त गर्नको निम्ति यहाँ आउनुभएको होला। यी माग उहाँहरूको पनि हुनसक्छ, कतिलाई भ्रम परेको हुनसक्छ। पुन्य गौतम सरकारको वकालत गरिरहेको सत्तारूढ घटककै मान्छे हो। निश्चित रूपमा गुण र दोषको आधारमा सरकारको समर्थन गर्नु वा कतिपय कुरामा क्रिटिकल हुनु यो हाम्रो दायित्व हो। तर म एउटा नेकपाको देशभक्त समाजवादी कार्यकर्ता हुँ। शिर निहुर्याएर जनतालाई नमन गर्छु। समृद्धिको निम्ति, विकासको निम्ति, राष्ट्रको निम्ति, स्वाधीनताको निम्ति, स्वतन्त्रताको निम्ति, विकृति, विसङ्गति, भ्रष्टाचार, अपराध, हिंसा, हत्या, लुटपाट विरुद्ध हर हमेसा देशभक्तिको पक्षमा आवाजलाई हामीले बुलन्द पनि गरेका छौँ। मलाई यतिखेर धेरै याद आउँछ ग्याब्रियल गार्सिया मार्केजको एउटा भनाइ, 100 इयर्स अफ सोलिट्युडका लेखक, नोबेल पुरस्कार विजेता, फिडेल क्यास्ट्रोका अनन्य मित्र ग्याब्रियल गार्सिया मार्केजले भन्नुहुन्थ्यो, इमान्दारी त मान्छेको जीवनको सबैभन्दा अमूल्य पुँजी हो। हामी इमान्दार छौँ, लप्पन छप्पन जान्दैनौँ, बेइमानी गर्दैनौँ, हात लम्काउँदैनौँ, आँखा चम्काउँदैनौँ। अनि मेरा अथवा हाम्रा मागहरू के छन् त? मैले यो माग पत्र प्रस्तुत गर्नुभन्दा अगाडि कति साथीहरूले तातै खाउँ जल्दै मरौँ शैलीमा तातो तपाईँले अनसन गरिहाल्नुहोस् न त, जायज माग रहेछ, शुभ कार्यमै देरी क्यों, छिटो छिटो गर्नुहोस् भनेर मलाई भन्नु पनि भएको थियो। उहाँहरूको सदिच्छालाई सम्मान गर्दै म के भन्न चाहन्छु भने, यो चिसो चिसो ठन्डी ठन्डी मौसममा पेटमा मुसा कुदाएर जिउ सुकाएर भोक भोकै बस्ने कसैलाई पनि रहर हुँदैन। यो त एउटा बाध्यता हो र यो सरकारलाई चुनौती होइन। सरकारले गरेको विकास र समृद्धिको जुन अभियान छ, घोषणा छ, मेगा प्रोजेक्ट छ, राष्ट्रिय गौरवको आयोजनाहरू छ, राष्ट्रियताको मुद्दाहरू छ, त्यसलाई फटाफट गर्नको निम्ति सरकार अगाडि बढिरहँदा सरकार विरुद्ध घेरघार गर्ने, पेलपाल झेलझाल ठेलठालको नीति लिने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूलाई निरुत्साहित गर्न, यो देशमा विकास नहोस्, समृद्धि नहोस् भनेर धूप हालिरहेका 33 कोटी देवता भाकिरहेका तत्त्वहरूलाई ठेगान लगाउनको निम्ति, न्यायालयमा घुसेका धमिराहरूलाई सावधान गराउनको निम्ति विकास हुनुपर्छ, राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुनुपर्छ भनेर दबाब दिन कतिपय पेटी ठेकदारहरू, राष्ट्रियता विरुद्ध चलखेल गरिरहेका, विकास विरुद्ध खडा भइरहेका धन्दा सेठहरू, घुसका थैलाहरू, अनि यो देशमा समाजवाद कहिले पनि नहोस्, गरिबको भलो नहोस् भन्नेहरू, अनि भित्रभित्रै मानाचार, बाहिर बाहिर लोकाचारको कुरा गर्ने, भित्रभित्रै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रहरूको सीता खाएर उनीहरूकै गीता गाउने, यता हामीलाई सत्तो शराब गर्नेहरूको पनि, उनीहरूको पनि कतिपय कुरालाई समेटेर त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ विकास र समृद्धिको पक्षमा, तपाईहरुकै पक्षमा, मैले सामाजिक सञ्जालको पक्षमा पनि एउटा बुँदा यहाँ टिपेको छु, मिडियाको पक्षमा पनि, गरिबको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका आधारभूत भूमि मान्छेहरूको पक्षमा यी मागहरू समेटिएका छन्। 2 हप्ते अल्टिमेटम गर्नुहोस्। आज कति गते भयो? हो 28 गते। आज शनिबार, अर्को शनिबारसम्म यी मागहरू पुरा भएनन् भने पुन्य गौतम अनसन बस्छ। व्यक्ति पुन्य गौतम होइन, यो एउटा सामाजिक गुरुत्तर दायित्व बोकेको एउटा अनुहार हो। त्यहाँ रमेशजीको पनि भावना मेरोभन्दा ज्यादा सायद प्रतिनिधित्व होला। पूर्णबहादुर सरको करोडौँ नेपाली जनताहरू जो विकास प्रेमी छन्, समृद्धिका भोका छन् अनि देशमा शान्ति र सुशासन हुनुपर्छ, राष्ट्रिय गौरवका आयोजना नेसनल प्राइड प्रोजेक्ट सम्पन्न हुनुपर्छ भनेर दिन रात ध्येय राखिरहेका, दिन रात कामना गरिरहेका साथीहरूको पनि भावनालाई सम्बोधन गर्दै अनसन बसिनेछ। अब मैले सिधै माग प्रस्तुत गर्दैछु। पहिलो राष्ट्रियता सम्बन्धी छ। राष्ट्रियताबारे मैले यहाँ बुँदामा टिपेको छु, धेरै लामो छैन। राष्ट्रियताबारे 1, कालापानीबाट विदेशी अर्थात् भारतीय सैन्य क्याम्प हटाएर नेपाली सुरक्षा फौज राखियोस्। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको 374 वर्ग किलोमिटर नेपाली भूभाग लुटेर भारतले आफ्नो नक्सामा कैद गरेको छ। त्यो खतरनाक दुष्ट वाहियात जाली झेली कपटी नक्सा खारेज गरी नेपाली भूभाग नेपालमै फिर्ता ल्याउने सरकारले पहल गरेको छ। त्यसको निम्ति सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले घोषणा गर्नुभएको छ, विशेष दूत पनि घोषणा गर्नुभएको छ। विशेष दूतलाई छिटोभन्दा छिटो नियुक्त गरेर वार्ताको निम्ति पठाइयोस्। प्रमाणसहित अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस, ब्रिटिस लाइब्रेरीमा पनि नेपालको सग्लो नक्सा छ, त्यो कायम गर्दै हाम्रो भूभाग हामीलाई फिर्ता चाहिएको छ, त्यो गरियोस्। जस्तो सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यूले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड नारायण काजी श्रेष्ठलाई विशेष दूत बनाउने भन्ने एउटा घोषणा आएको छ। त्यो कार्यान्वयन गरियो भने नेपालको हितमा हुनेछ, त्यो गरियोस्, एउटा माग यो। नम्बर 2, सन् 1816 को सुगौली सन्धिपछि बनेको नेपालको नक्सामा यो देशको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम छ। त्यो भूराजनीतिक नक्सा अनुसारको भूभाग कायम गर्न यो देशभक्त सरकारले सबै खाले कूटनीतिक, राजनीतिक, प्राविधिक सबै खाले पहल थालेको छ, त्यसलाई टुङ्गोमा पुर्याओस्। अर्को मेरो छ विकास र निर्माण अनि जनहित बारे, यो पनि एकदमै महत्त्वपूर्ण छ। तपाईहरुलाई मैले भनौँ, मेरो जन्मभूमि निजगढ हो र मेरो अहिले म कर्म गरिरहेको थलो काठमाडौँ हो। म अहिले चावल हुँदै जोरपाटी जानुपर्छ म बस्ने ठाउँमा। मेरो कर्मभूमि यहाँ हो, कर्मभूमि उता पनि हो यता पनि हो, तर मेरो जन्मभूमि निजगढ हो। यस अर्थमा राष्ट्रिय गौरवका अरू आयोजनाप्रति संवेदनशील हुँदाहुँदै मेरो अलि चासो र सरकारको विषय भनेको निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल जो राष्ट्रिय गौरवको आयोजना हो, नेसनल प्राइड प्रोजेक्ट हो र फास्ट ट्र्याक, त्यो चाँडोभन्दा चाँडो सम्पन्न हुनुपर्छ भन्ने मेरो मान्यता हो। अस्ति भर्खर 2 नम्बर प्रदेश अन्तर्गत सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड, जो श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ, त्यसै गरी उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेल, महासचिव कमरेड विष्णु पौडेल लगायत हाम्रा भेटरान नेताहरू त्यहाँ उपस्थित भएर 5वटा राष्ट्रिय गौरवको आयोजना तराईमा छिटोभन्दा छिटो सम्पन्न गर्ने भन्ने घोषणा गर्नुभएको छ। त्यो घोषणा कार्यान्वयन होस् भन्ने स्पिरिटका साथ मेरो विकास र निर्माण जनहितबारे अर्को एउटा माग पनि छ। राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गरी टङ्क मोक्तान भन्ने एउटा न्यायाधीश हुनुहुँदो रहेछ, उहाँले पर्यावरणीय समस्या देखाएर सरकारले जनताले मरिमेटेर त्यो प्रोजेक्ट सम्पन्न गर्नको निम्ति जुन ढङ्गले लागि पर्नु भएको छ त्यसलाई बाधा अवरोध आउने गरी अन्तरिम आदेश जारी गरेको छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै सर्वोच्च अदालतले वातावरण विनाशको एउटा थाङ्नो किसिमको बहाना अगाडि सारेको छ, पिने के लिए बहाना चाहिए भने जस्तै। हामी जनताको अदालतबाट खबरदारी गर्न चाहन्छौँ। खबरदार, राष्ट्रको विकासको life line game changer project हो निजगढमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल। स्विजरल्यान्डको एउटा प्रतिष्ठित ज्युरिच अन्तर्राष्ट्रिय विमानस्थलले त्यो प्रोजेक्ट ह्यान्डल गर्दैछ। त्यो जसरी पनि बन्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। रुख काट्ने त्यहाँ बहाना बनाइएको छ, लाखौँ रुख काटिने होइन, झन्डै 1 लाख जति रुख काटिन्छ। म त त्यहीँ जन्मिएको हुर्किएको, बकैया पानी खोलामा पौडी खेलेर हुर्किएको मान्छे, मलाई चप्पा चप्पा ठाउँ ठाउँको विवरण थाहा छ। त्यहाँ टाँगिया बस्ती भन्ने छ, त्यो नयाँ बस्ती हो। त्यहाँ रुख काट्दैमा अब त्यो पुरानो रुख पनि होइन, नयाँ रोपिएको रुख हो। त्यति नै रुख अथवा त्योभन्दा बढी रुख हामीले कतै रोपेर जैविक सन्तुलन अथवा बायोडाइभर्सिटीलाई पनि हामीले मेन्टेन गर्न सक्छौँ। क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको, इकोलोजीको कुरा छ, त्यसलाई पनि हामी मेन्टेन गर्न सक्छौँ। त्यसकारण प्राकृतिक विनाशको वाहियात जुन ढङ्गको हङ्गामा मचाइएको छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू जो विकास विरोधी छन्, साँच्चै निजगढमा फास्ट ट्र्याक नहोस्, विमानस्थल नबनोस् भनेर उनीहरू भाकल गरिरहेका छन्, चलखेल गरिरहेका छन्, आँखा चम्काइरहेका छन्, हात लम्काइरहेका छन्। त्यस्तो तत्त्वको मतियार खबरदार अदालत नबनोस्। यो भने बापत मेरो हातमा हतकडी लाग्छ, कन्टेम्प्ट अफ कोर्ट ठहर्छ भने म त्यसको निम्ति तयार छु। हामी तयार छौँ। पुन्य गौतम मात्रै होइन, हर नेपाली जनताहरू विकास निर्माणका भोका छन्, सबै तयार छौँ। यो भन्दै त्यहाँ निजगढ अन्तर्राष्ट्रिय, म फेरि पनि भन्न चाहन्छु, राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गरी स्विजरल्यान्डको जुरिच विमानस्थलले सुरु गरेको निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट निर्माण सम्बन्धी कामलाई अगाडि बढाउने वातावरण निर्माण गरियोस्। सरकारले अगाडि बढाएको विकासको मेगा प्रोजेक्टलाई अदालत, ठेकेदार र देशी विदेशी सेटिङमा भाँजो हाल्ने षड्यन्त्र बन्द गरियोस्। यो अदालतलाई पनि भनेको हो, यदि अदालतले आफ्नो अन्तरिम आदेश खारेज गर्छ भने यो माग पुरा गरेको ठहरिनेछ, होइन भने अनसनको एउटा माग यो जिउँदो रहनेछ। अनि अर्को, सरकारले फास्ट ट्र्याक निर्माणका सबै बाधा अवरोध हटाई राष्ट्रिय गौरवको निजगढ काठमाडौँ फास्ट ट्र्याक यहाँ तराई पुग्न हामीलाई केवल 71 किलोमिटर हुनेछ, त्यति नजिक। त्यो फास्ट ट्र्याकलाई 3 वर्षभित्र सम्पन्न गर्ने प्रण गरेको छ। अब जसरी मेलम्चीमा झेलझाल गरिएको छ ठेकदारबाट, त्यसै गरी त्यहाँका ठेकदारहरूले षड्यन्त्र गरिरहेको भन्ने कुरा आएको छ र नेपाली सेनाले लिएको हुनाले त्यो छिटोभन्दा छिटो सम्पन्न हुनेछ। बाधा अवरोध हटाउँदै सारा कुरा मिलाएर 3 वर्षभित्र सम्पन्न गरियोस्, यो पनि एउटा माग हो। त्यसपछि अर्को छ, म अहिले जहाँ बसिरहेको छु त्यो क्षेत्रको पनि हाम्रो सरकार रहन्छ। त्यो मात्रै होइन, काठमाडौँभरिको सडकमध्ये सबैभन्दा गए गुज्रिएको, असारमा त त्यहाँ रोपाइँ नै गर्छन् स्थानीयवासीले, व्यङ्ग्यात्मक हिसाबले हेरी नसक्नु पानी, मान्छे त्यहाँ डुङ्गा चलाए पनि हुने खालको भेलबाडी बग्छ, त्यो कसले गर्ने? अनि त्यहाँ ठेकदारहरूले कच्चा ठेक्का लिने, काम सम्पन्न नगर्ने अनि चोरी चकारी गर्ने, पैसा कमाउने माध्यम बनाएका छन्। त्यस्तो होइन, चाबेलदेखि जोरपाटी सुन्दरी जल तथा चाबेल जोरपाटी मूलपानी त्यहाँसम्मको खण्डको सडक अहिले हरिबिजोग छ। ती दुवै खण्ड सडक खण्ड व्यवस्थित पिच गर्ने काम गरियो। साथै देशभरिका सडक पिच मर्मत सम्भार गर्ने सरकारको घोषणा, ठेकदारहरूले पनि र सम्बन्धित सरकारवालाले त्यो सरकारको स्पिड बुझेर चाँडोभन्दा चाँडो त्यो सबै सडकहरू मर्मत गर्ने, सम्भार गर्ने, फर्स्ट क्लास पिच बनाउने काम गरियोस्। अब भाषा मेरो गाउँले भाषा हो, धेरै लप्पन छप्पन जान्दिनँ, डेन्टिङ पेन्टिङ छैन। 4 नम्बरमा छ, सबै खाले राष्ट्रिय गौरवका विकास आयोजना समयमै पुरा गरियोस्। अब यहाँ अलिकति नेकपाभित्रै हामी जो साथीहरू देशको निम्ति, जनताको निम्ति, पार्टीको निम्ति, समाजवादको निम्ति मरिमेटेर लागेका छौँ, हाम्रा पनि केही समस्याहरू छन्, ती समस्या पनि अलिकति म उठाउन चाहन्छु। म पार्टीले समयमै न्याय दिने कुरामा 100% विश्वस्त छु, तैपनि सुनवाई होस्, छिटोभन्दा छिटो होस् भन्ने एउटा सानो सरकारको विषय मात्रै हो। म विश्वस्त छु सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेडहरू, महासचिव कमरेड सबैले यो न्याय दिनुहुनेछ।
अनसन बस्छु भनेर 2 हप्ताको अल्टिमेटम दिनुभएको छ।
हजुर,
सायदै अरू बेला चाहिँ अनसन बस्ने व्यक्तिहरूले अथवा कुनै पनि माग राखेको व्यक्तिहरूले चाहिँ अनसन बसेपछि चाहिँ यो माग पुरा हुनुपर्छ, यो माग सम्बोधन भएपछि अनसन छोड्थ्यो। तपाईँ चाहिँ फन्डा गर्नको लागि, प्रोपोगन्डा मच्याउनको लागि 2 हप्ताको अल्टिमेटम दिएर तपाईँ फन्डा मच्याउनु हुँदैछ।
अब जसरी मैले तपाईँले यो प्रश्न टिआरपीको लागि, भ्युज बढाउनको लागि, मलाई उत्तेजित बनाउनको लागि गर्नुभएको छैन भनेर विश्वास लिन्छु। त्यसै गरी फुलको आँखाबाट हेरेर सकारात्मक जवाफ दिन्छु। मैले फन्डा बटुल्न सस्तो प्रचारको निम्ति होइन, तपाईँले मागको प्रकृति देख्नुभएको छ नि, त्यसकारण सम्बोधन गर्न सक्ने ल्याकत र हैसियत बोकेको वर्तमान झन्डै दुई तिहाईको सरकार जो देशप्रति, जनताप्रति, राष्ट्रप्रति बहुत इमान्दार छ, यसले अवश्य पनि पुरा गर्नेछ। अलिकति झकझकाएको गरौँ है काम फटाफट भनेर मैले तदारुकता देखाएको हो, होस्टेमा हैँसे गरेको हो। सरकारको भन भन भाइयोमा देउसी भन्न नपाउने पाउनुपर्छ, यही हो।
पुण्यजी, अर्को मेरो प्रश्न, दोस्रो प्रश्न मेरो, अब सरकारले अहिले चाहिँ तपाईँले के भन्नुभयो भन्दा विकासको कामहरू गरिरहेछ, त्यसको लागि मैले सपोर्टको लागि चाहिँ अनसन बसेँ भन्नुभएको छ। सरकारले राम्रो काम गर्दा गर्दै अनसन बस्नुको के अर्थ रह्यो?
घचघच्याउनु पर्छ नि। कहिलेकाहीँ के हुन्छ भने नि, परीक्षा आइसकेको छ, कता कता घुम्दै फिर्दै रुम्जाटा पुगिएको हुन्छ, अल्मलिएको हुन्छ। त्यस्तो बेलामा सरकारका अनगिन्ती बिजनेस छ, यहाँ पनि गरौँ है भनेर अलिकति सरकार मात्रै होइन, मैले ठेकेदारहरू जसले राष्ट्र लुटेका छन्, कर्मचारी तन्त्र, न्याय क्षेत्रका धमिराहरू, यो सरकारको राम्रो काम हेर्नै नसक्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू, नाफाखोरहरू, धन्दा सेठहरूलाई पनि लक्षित गरेको छु। तपाईँले हेर्नुहोला, म सकारात्मक छु, सकारात्मक सोच्नुपर्छ, देश हितमा सोध्छु।
यसको निचोड चाहिँ हामीले बुझ्दा भयो, अब सरकारले काम गर्न सकेन, पुन्य गौतम विरोधमा उत्रियो भन्न सकिन्छ?
बिल्कुल 1000% गलत। सरकारप्रति आशा भरोसा छ मात्र मैले के गरेको हुँ भने होस्टेमा हैँसे गरेको हुँ र त्यो काम फटाफट गरौँ, सरकारलाई भ्रममा राख्ने तत्त्वहरूलाई ठेगान लगाउँ भन्न मात्रै खोजेको हो। यो गर्ने त सबै सरकारले, जनताले, नागरिकले, देशले, राष्ट्रले र सरकारवाला निकायले हो। म सबै खराब छन्, चोरै चोर छन् भन्दिनँ। कर्मचारी तन्त्र, न्यायालय अनि ठेकदारीमा पनि राम्रा मान्छे छन्। असल मान्छेलाई पुरस्कार होस्, गलत मान्छेलाई दण्ड होस्, अनि कुटाई खाने त्यो मान्छे होस् जसले प्रतीकात्मक रूपमा भने कुट्ने नै होइन, जो वास्तवमै जाली झेली कपटी रकमी छ र मिठाई त्यसले खानुपर्छ जो वास्तविक रूपमा जनता र देशको सेवा गर्छ। धन्यवाद।